नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज पनि हामीहरूले नयाँ आईपीओ खोल्न लागेको जानकारी लिएर आइपुगेका छौँ। कालङ्गा हाइड्रो लिमिटेडले सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्ने मिति तय गरेको छ र यो कम्पनीले कहिलेदेखि आईपीओ निष्कासन गर्दैछ, साथै यो कम्पनीको आईपीओमा कति किता आवेदन दिने र कहिलेसम्म आवेदन दिने जस्ता कुराहरूको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र लागौँ अब यो कालङ्गा हाइड्रो पावर लिमिटेडले कहिलेदेखि आईपीओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ। यो कम्पनीले यही आउँदो जेठको 8 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। यसले स्थानीय तथा विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि आईपीओ बाँडफाँड गरिसकेपछि अब भनेको सर्वसाधारणको लागि चाहिँ आईपीओ निष्कासन गर्ने मिति तय गरेको छ। र यो कम्पनीले जेठको 8 गतेदेखि आईपीओ निष्कासन गर्नेछ भने जेठको 13 गतेसम्म आवेदन दिन सकिनेछ। र यदि जेठको 13 गतेसम्म हृदपूर्वक आवेदन आइपुगेन भने चाहिँ जेठको 22 गतेसम्म आवेदन दिन मिल्ने व्यवस्था गरेको छ। तर त्यो त हुँदैन, किनभने आइपिओमा आवेदन भनेको पहिलो दोस्रो दिनमा नै ओभर सब्सक्राइब भइसक्छ। त्यसैले गर्दा आवेदन दिन चाहिँ अब जेठको 13 गते भित्र नै दिइसक्नु पर्नेछ। र यो कम्पनीले कति किता आईपीओ निष्कासन गर्दैछ त? यो चाहिँ एउटा ठुलो कम्पनी हो। यो कम्पनीले भनेको यो कम्पनीको जारी पुँजी 1 अरब 40 करोड रुपियाँको 35% अर्थात् 49 करोड रुपियाँ बराबरको 39 लाख किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 14 लाख किता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बाँडफाँड गरिसकेको छ। र त्यसै गरी 3,50,000 किता भनेको विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि पनि बाँडफाँड गरिसकेको छ। र 1,95,000 किता यो म्युचुअल फन्डको लागि चाहिँ बाँडफाँड गरेको छ भने 1,05,000 चाहिँ कम्पनीका कर्मचारीहरूको लागि पनि बाँडफाँड गरिसकेको छ। र अब भने कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ बाँकी रहेको 28,70,000 किता सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। यसले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरका यो सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्न लागेको छ। 2,87,000 जनाले चाहिँ यो कम्पनीको आईपीओ हात पार्नेछन् है। न्यूनतम चाहिँ यो कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 20,000 किताका लागि आवेदन दिन सकिनेछ। यद्यपि अब यो गोला प्रथाद्वारा बाँडफाँड गरिने हुँदाखेरि र यो मागभन्दा धेरै आवेदन पर्ने हुँदा यो न्यूनतम 10 किता चाहिँ उपयुक्त हुन्छ। 10 किता आवेदन दियो भने 2,87,000 जनाले चाहिँ यो कम्पनीको आईपीओ हात पार्न सक्नुहुनेछ। भने यो कम्पनीको लागि आईपीओ निष्कासन गर्नको लागि गराइएको क्रेडिट रेटिङमा भनेको चाहिँ यो केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ प्रदान गरेको छ। र यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआसपा प्रणाली मार्फत आवेदन दिन सकिनेछ भने त्यसै गरी सिडिएससी क्लियरिङले तयार पारेको यो मेरो सेयर अनलाइन प्रयोग गरेर पनि आवेदन चाहिँ दिन सकिन्छ। र यो कालङ्गा हाइड्रो पावर लिमिटेड कस्तो किसिमको कम्पनी हो, यो कम्पनीले कहाँ के गर्दैछ त हैन? यो हाइड्रो लिमिटेड बनिसकेपछि यसले हाइड्रो पावर सञ्चालन गर्दैछ हैन। त्यसरी गर्दाखेरि यो कम्पनीले चाहिँ कहाँ चाहिँ उत्पादन गर्दैछ त भन्ने सन्दर्भमा चाहिँ यसले भनेको 15.33 मेगावाटको कालङ्गाघाट जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। भने यसको कुल लागतको कुरा गर्ने हो भने चाहिँ 4 अरब 33 करोड 93 लाख 42,310 रुपियाँ 3 पैसा रहेको छ। भने यसको प्रति मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ 28 करोड 30 लाख 62,120 रुपियाँ 68 पैसा रहेको छ। र यो जलविद्युत आयोजनाको अझै अनुमति पत्र भनेको 25 वर्ष 1 महिना चाहिँ बाँकी रहेको छ। र यो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.29 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 18.01 वर्ष रहेको छ। र यो कम्पनीले चाहिँ 2079 माघको 27 गतेदेखि चाहिँ व्यावसायिक उत्पादन चाहिँ सुरु गरिसकेको छ। र यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको चाहिँ बागमती प्रदेश ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाटमा चाहिँ यसको यो रजिस्टर कार्यालय रहेको छ भने त्यसैगरी यसको आयोजना स्थल कहाँ छ भन्ने सन्दर्भमा चाहिँ बझाङ जिल्ला सुनकुडा खिरातडी र बाज गाउँपालिकामा कालङ्गा हाइड्रो लिमिटेड रहेको छ। र यो कम्पनीले चाहिँ 15.33 मेगावाटको चाहिँ जलविद्युत उत्पादन गरिरहेको छ। यो कम्पनीले धितोपत्र जारी गर्नुको उद्देश्य पनि यो विवरण पत्रमा खुलाएको छ हैन। यसमा चाहिँ के भनेको छ भने कम्पनीको प्रबन्ध पत्रमा रहेको व्यवस्था अनुसार जारी पुँजीको 10% सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई तथा जारी पुँजीको 35% चाहिँ सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप सेयर सर्वसाधारणहरूमा कम्पनीमा कार्यरत कर्मचारी, वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक तथा सामूहिक लगानी कोष समेत निष्कासन गरी कम्पनीको चुक्ता पुँजी रु 1 अरब 40 करोड रुपियाँ चाहिँ पुर्याउनको लागि चाहिँ यो धितोपत्र निष्कासन गर्नु परेको हो। कम्पनीले लिएको बैंक कर्जा रकम चाहिँ चुक्ता भुक्तानी गर्नको लागि चाहिँ यो धितोपत्र निष्कासन गर्न लागि हो। त्यसैगरी कम्पनीले कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्नको लागि चाहिँ यो धितोपत्र निष्कासन गर्नु परेको हो। त्यसैगरी कम्पनीको प्रबन्ध पत्र तथा नियमावली उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्नको लागि पनि यो धितोपत्र निष्कासन गर्नु परेको हो भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री गरी स्थानीय बासिन्दाहरूलाई चाहिँ लगानीको अवसर दिन पनि यो धितोपत्र निष्कासन गरिएको। र यो कालङ्गा हाइड्रो लिमिटेडको वित्तीय अवस्था कस्तो छ त? यसले विद्युत उत्पादन गरेर बिक्री वितरण सुरु गरिसकेको छ र यो कम्पनीको अब वित्तीय अवस्था चाहिँ कस्तो छ त हैन? भोलिका दिनमा लगानी गरिसकेपछि यसबाट प्रतिफलको आशा गर्न सकिन्छ कि सकिन्न त भन्ने कुराको जानकारीतर्फ लागौँ। यो आह्वान पत्रमा चाहिँ यो वित्तीय विवरण राखिएको छ। यो विवरणमा चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ 116 रुपियाँ 51 पैसा छ। त्यसै गरी 80-81 मा चाहिँ 100 रुपियाँ 24 पैसा छ भने 81-82 मा चाहिँ 98 रुपियाँ 56 पैसा यो वास्तविक विवरणमा छ भने त्यसै गरी आर्थिक वर्ष 2082-83 को यो पौष मसान्तसम्मको हेर्ने हो भने चाहिँ नेटवर्थ चाहिँ 105 रुपियाँ 9 पैसा। त्यसै गरी 82-83 को प्रक्षेपित विवरणको कुरा गर्ने हो भने र प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2082-83 मा 105 रुपियाँ 83 पैसा, 83-84 मा 116 रुपियाँ 66 पैसा र 84-85 मा 129 रुपियाँ 8 पैसा पुग्ने प्रक्षेपण गरिएको छ भने यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ 79-80 मा चाहिँ माइनस 10 रुपियाँ 93 पैसा, 80-81 मा चाहिँ माइनस 15 रुपियाँ 44 पैसा र 81-82 मा चाहिँ माइनस 1 रुपियाँ 48 पैसा चाहिँ यो प्रति सेयर नेटवर्थ यसको वास्तविक विवरणमा छ भने 2082-83 को पौष मसान्तसम्मको चाहिँ रेकर्ड हेर्ने हो भने चाहिँ 6 रुपियाँ 53 पैसा प्रति सेयर आम्दानी छ र प्रक्षेपित विवरणको कुरा गर्ने हो 82-83 मा भने 6 रुपियाँ 77 पैसा प्रति सेयर आम्दानी, त्यसै गरी 83-84 मा 10 रुपियाँ 83 पैसा र 84-85 मा चाहिँ 12 रुपियाँ 42 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यस्तो किसिमको नेटवर्थ र प्रति सेयर आम्दानी रहेको यो कम्पनी कालङ्गा हाइड्रो लिमिटेडले यही आउँदो जेठको 8 गतेदेखि सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्ने मिति तय गरेको छ। यसमा पनि हजुरहरूले आवेदन दिनको लागि तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।